हेलो पुदिना, ले दो पुदिना, 1 रुपियाँमा एक मुठा पुदिना। यत्री धोपो भयो माका डक्स। नमस्ते गाइस,
बिस्तारामा चाहिँ नमुते है।
कैसा लगा मेरा मजाक?
सबैजना सन्चै हुनुहुन्छ होला। यो लकडाउनमा अहिले घर बसी बसी बोर पनि हुनुभएको होला गाइस हैन। अनि म चाहिँ आज चाहिँ म आफ्नो धानमा पानी चार्न आएको छु। अनि त्यहाँ चाहिँ मेरो मम्मी आउँदै हुनुहुन्छ उताबाट। अनि हाम्रो चाहिँ यता छ गाइस। अनि यतातिर नि पानी चार्न आइरहेको छु। अनि हाम्रो चाहिँ उतातिर पानी आइरहेको छ गाइस हैन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ यो छ नि, यो सक्नुहुन्छ होला त्यहीँनिर आजको पानी गाइस। आज चाहिँ हामी आफ्नो धानसान बारीतिर कति पानी के छ भनेर हेर्न आएको छ गाइस। पानी सर आइरहेको छ गाइस। पानी सानी टमक्क भरिसकेको छ गाइस। बिहानतिर पानी भर्न आएको थियो, त्यसपछि अहिले चाहिँ म आएको छु मम्मी र म। अनि अलिकति घाँस पनि काटौँ भनेर गाइस, घाँस काटौँ भनेर। अनि यताको चाहिँ यो भाँची चाहिँ गाइस, तर काट्छ है, खतरा काट्छ। अनि यो चाहिँ टम्मको पानी भरेछ, हल्का धान पनि डुबिसकेको छ। अनि हाम्रो यतातिर पनि छ गाइस। आज चाहिँ मौसम चाहिँ बब्बाल गरेछ गाइस होइन। तपाईँले देख्न सक्नुहुन्छ होइन ब्याकग्राउन्डमा यो डाँडाहरू, सो हिउँ परे जस्तो कस्तो कस्तो देखिरहेछ। अनि हाम्रो यतातिर पनि परिरहेको छ गाइस होइन। सब यो चाहिँ सब किसानी गर्ने ठाउँ हो गाइस होइन। सब यो पुरै तपाईँले देख्न सक्नुहुन्छ गाइस होइन। सब यो धान रोप्ने यताउति गर्ने ठाउँ हो। सो तपाईँहरूले अस्तिको भ्लगमा नि हेरिसक्नुभयो होला गाइस। अस्ति नै हामीले चाहिँ यो धान रोपेको भिडियो लिएर आएको थियो गाइस मैले। अनि अहिले चाहिँ यो धान चाहिँ हाम्रो चाहिँ यत्रो यत्रो भइसकेको छ, ठुल्ठुलो भइसकेको छ गाइस। अनि त्यही हो, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला के गाइस होइन। अब चाहिँ लकडाउन पनि पहिलाभन्दा चाहिँ खुलिसकेको छ गाइस।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
मम्मी कतातिर काट्ने हो यो घाँस? ल गाइस, यो घाँस सोर्ने रे मैले चाहिँ। अब चाहिँ यो घाँस सोर्छु मैले। अनि त्यही हो, घाँस चाहिँ सोर्न त आउँदैन, आउन त त्यति साह्रो त आउँदैन, तर गर्नुपर्छ होइन। त्यो तल छिर्ने हो फेरि धानमा छिरेर पो हो। ल माकुरी गाह्रो भयो त हौ, गाह्रो भयो गाइस, गाह्रो भयो। ल गाइस, धानसानमा तपाईँहरू काट्न आउनुहुन्छ नि गाइस, र तपाईँहरू आउन सक्नुहुन्छ गाइस। हाम्रो चाहिँ म चाहिँ एकछिन घाँस काट्छु गाइस, घाँस मतलब घाँस चाहिँ काट्छु। अनि मेरो घरमा चाहिँ बाख्राहरू छ नि त, बाख्रा छ प्लस अनि खरायो छ, अनि एउटा पाडी पनि छ नि त मेरो गाउँको घरमा। अनि मेरो उता बजार घरमा त छैन, अनि यतातिर चाहिँ छ नि त। तर गाइस ल काटौँ है त गाइस यसको। ल गाइस अब चाहिँ धान
समझ रहे हो? समझ रहे हो आप?
ल गाइस अब चाहिँ घाँस काट्न रेडी। चप्पल सप्पल छोडाइदिइहालौँ होइन। अब चाहिँ घाँस काटौँ होला गाइस होइन। त्यही हो, घाँस काट्नुपर्छ। म चाहिँ भक्कभक्क छिटो काट्यो नि अनि छिटो छिटो घर जानु पनि पाउँछ नि त। त्यही भएर घाँस चाहिँ काटौँ गाइस। यत्री धोपो भयो माका डक्स। यो चाहिँ मैले अदेखि घाँस काट्दै काट्दै राख्दै राख्दै आएको छु गाइस। घाँस चाहिँ गाइस, घाँस चाहिँ यो गाइस काट्दै काट्दै आएको छु। अनि माटो गयो कि भित्र, नङभित्र माटोको कालो भयो हौ।
धौ भयो धौ भयो। देख्न सक्नुहुन्छ गाइस, मौसम चाहिँ अब्बल मौसमले चाहिँ जो च्यालेन्ज गरे, च्यालेन्ज गर्छु दिनुपर्छ पानी तिन पानी खाइदिने हो। हो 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 ला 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 ला। गाइस अब चाहिँ घरतिर गइएको अवस्था, घाँस पनि छेलबेल काटिसक्यो। अब चाहिँ जान आँटेको। यो गाइस बाटो चाहिँ अलि गम्भीरै छ। यो गाइस हाम्रो गम्भीर बाटो। अनि सक्नुहुन्छ सो भ्यूहरू तपाईँले हिउँ परे जस्तो छ भ्यू चाहिँ। अनि बाटो चाहिँ यो गाइस त्यो देख्न सक्नुहुन्छ। यो त पुरा सब भित्का त गाह्रो पो भयो मलाई, गाह्रो बाटो त। कता कसले छ रे मकै यसरी घुम्नुपर्छ फेरि देख्न पऱ्यो नि त नि, गाली गर्न त गाह्रो छ गाह्रो। या सो मलाई अघि न चाहिँ त्यसरी बोक्दा चाहिँ गाह्रो भएको अवस्था, अहिले चाहिँ यसरी। सो पुदिना ले लो, पुदिना ले लो, पुदिना ले दो पुदिना, 1 रुपियाँमा एक मुठा पुदिना। सो पुदिना hello. So thank you so much guys, so bye bye.
खत्म, bye bye, tata, good bye, गया।